안녕하세요. नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी कोरियन अपोजिट वर्ड मिनिङ हेर्नेछौँ है त। 반대 있는 단어 जति पनि विद्यार्थी साथीहरुले चाहिँ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, नयाँ साथीहरु पढ्दै हुनुहुन्छ भने यो आउँदो एक्जामहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म प्रत्येक वर्डहरु चाहिँ एक एक गरेर पढ्नु होला है त। जति पनि विद्यार्थी साथीहरुले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। र हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्दैछ सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढौँ है त। अब हेरौँ, खाक्काई नजिक, मल्ली टाढा, खाक्कुम कहिलेकाहीँ, नुल सधैँ, खान्नान गरिब, फुजा धनी, खाइप दर्ता, थालथुई भनेको रद्द, अनि खेसी सुरुवात, छङ्न्यो अन्त, खेअप स्थापना, फेअप बन्द, खजितमाल झुटो कुरा, छङमाल साँचो कुरा, ख्यलगुन गयल, छुलगुन हाजिर, खेरोन विवाह, इहोन सम्बन्ध विच्छेद, खेसोक लगातार, छुङदान अथवा छुङसी अनियमितता अथवा रोक्नु है त। खोङयुइल बिदाको दिन, फ्यङइल भनेको काम गर्ने दिन, अनि खुमे खरिद, फान्मे बिक्री, खुङ्ने राष्ट्रभित्र, खुवे भनेको राष्ट्र बाहिर है। ख्युचिकजक नियमित, फुलख्युचिकजक अनियमित, नाजुङ पछि, मन्ज पहिला, नानबाङ तातो कोठा, नेङबाङ चिसो कोठा, अनि नामसङ पुरुष, यसङ महिला, नाम्जा केटा, यजा केटी, नामफ्यन श्रीमान, आन्ने अथवा फुइन श्रीमती, नाङबी खेर, छल्याक बचत, अनि नेबु आन्तरिक, वेबु बाह्य, थाङजम खराब पक्ष, छाङजम सबल पक्ष, थेह्यङ ठुलो आकार, सोह्यङ सानो आकार, थौई गर्मी, छुई जाडो, ताल छोरी, आदुल छोरा, मुर्यो निशुल्क, युर्यो सशुल्क। म यहाँ एकचोटि हेरौँ फेरि, मुर्यो निशुल्क, युर्यो सशुल्क, फुल्याङ बिग्रेको, युर्याङ सप्रेको, फुलबप अवैधानिक, हापबप वैधानिक, फुलहाप्क्यक अनुत्तीर्ण, हाप्क्यक उत्तीर्ण, फिसुगी बेमौसमी समय, संसुगी मौसमी समय, साराङ माया, मियुम घृणा, सामाङ मृत्यु, छुलसेङ जन्म, साबुन फोटोकपी, वनबोन सक्कली, साक्चे हटाउनु, छम्गा समावेश गर्नु, साङ्गुप्छा उच्च कर्मचारी, हागुप्चा फुहा निम्न कर्मचारी, सनबे सिनियर, हुबे जुनियर, सुनासा बोल्ड, आम्नासा not, सुथाक भाले, आमथाक पोथी, सिल्लाङ बेहुला, सिन्बु बेहुली, सिल्फे।
असफल है त, सिल्फे असफल, सङ्गोङ सफल। आरेतसाराम सानो मान्छे, वत्साराम ठुलो मान्छे। आजिक अझै, फल्स अघि नै पहिले। आन्जन सुरक्षा, विहम खतरा। यागान रात्रिकाम, छुगान दिवाकाम। यासिक रात्रि खाजा, छङ्सिक दिउँसोको खाजा। यनमाल वर्षको अन्त्य, यन्छो वर्षको सुरुवात। यङसाङ शून्यभन्दा मुनि, यङहा शून्यभन्दा तल, सरी यङसाङ शून्यभन्दा माथि, यङहा शून्यभन्दा तल। ओरुन्चोक दायाँपट्टि, वेन्चोक बायाँपट्टि। उइजन दायाँ घुम्नु, छाइजन बायाँ घुम्नु। वाङबी रानी, वाङ राजा। वलमाल महिनाको अन्त, वल्छो महिनाको सुरुवात। इसाङ भन्दा बढी, इहा भन्दा कम। इल्बु भाग, छन्बु पुरै। इप्गु प्रवेशद्वार, छुल्गु निकासद्वार। इबवन अस्पताल भर्ना हुनु, थुइवन डिस्चार्ज हुनु। छसोक गति कम, खोसोक ख्वासोक उच्च गति। छुलगुन काममा जानु, थुइगुन कामबाट फर्कनु। छुयप रोजगार, सिरप बेरोजगार। खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु। खान्दानहादा गरिब हुनु, फुयुहादा धनी हुनु। खाब्यप्ता हल्का हुनु, मुगप्ता गरौँ हुनु अथवा भारी हुनु। खाज्य ओदा लिएर आउनु, खाज्य खाँदा लिएर जानु। खानदान खाँदा साधारण हुनु, फोक्चाप खाँदा भिडभाड हुनु। खाङ खाँदा बलियो हुनु, याक खाँदा कमजोर हुनु। खात्ता उस्तै हुनु, थारुदा फरक हुनु। खेसी खाँदा सुरुवात गर्नु, छङ्न्यो खाँदा समापन गर्नु। खबु खाँदा स्वीकार गर्नु, सुरक खाँदा स्वीकार नगर्नु। खेसी खाँदा सुरुवात गर्नु, छङ्न्यो खाँदा समापन गर्नु। खबु खाँदा अस्वीकार गर्नु, सरी है त, स्वीकार गर्नुभएको छ यसमा, अस्वीकार है त, अस्वीकार गर्नु। खबु खाँदा अस्वीकार गर्नु, सुरक खाँदा स्वीकार गर्नु। खजल खाँदा अस्वीकार गर्नु, सुङ्नाक खाँदा स्वीकार गर्नु। खन्सल खाँदा निर्माण गर्नु, फाक्कुई खाँदा भत्काउनु। खुप खाँदा हतार हुनु, नुरुदा ढिला हुनु। खिप्पुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु। कामात्था कालो हुनु, हायत्था सेतो हुनु। केकुथादा सफा हुनु, थरप्ता फोहोर हुनु। कुन्था छिनाउनु, इत्ता जोड्नु। नानुदा बाँड्नु, हाप्छिदा समावेश गर्नु। नापुदा खराब हुनु, छोत्ता राम्रो हुनु। नाओदा निस्केर आउनु, नागादा निस्केर जानु। नम्दा बढी हुनु, मोजारादा अपुग हुनु। नात्ता निको हुनु, आफुदा बिरामी हुनु। नाङ्बी खाँदा खेर जानु, छल्याक खाँदा हिफाजत गर्नु, बचत गर्नु। नेगुगिन स्वदेशी, वेगुगिन विदेशी। नेर्यागादा झरेर जानु, ओल्लिँदा उक्लेर आउनु। नेरिँदा झर्नु, थादा चढ्नु। नम्ता फराकिलो हुनु, छोप्ता साँघुरो हुनु। नुरिँदा ढिला हुनु, पारुदा छिट्टो हुनु। नुनुल खाम्दा आँखा चिम्लनु, तुदा आँखा खोल्नु। नुल्दा बढ्नु, छुल्दा घट्नु। नुत्ता ढिला हुनु, इरुदा छिटो हुनु। थात्ता बन्द गर्नु, यल्दा खोल्नु। थाल्दा गुल्याउनु, सुदा तितो हुनु। थाङ्गिदा तान्नु, मिल्दा ढकेल्नु। थेदाफादा जवाब दिनु, छिलमुनहादा प्रश्न गर्नु। थहादा अझै गर्नु, थलहादा कम गर्नु। थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु। तुकप्ता बाक्लो हुनु, याल्प्ता पातलो हुनु। तातुथादा न्यानो हुनु, छादा चिसो हुनु। तेदा च्यात्नु अथवा उक्काउनु, फुतिदा फुचिदा टाँस्नु। तेदा भनेको चाहिँ च्यात्नु अथवा टाँस्नु, ए सरी, तेदा च्यात्नु अथवा उक्काउनु, यो फुचिदा टाँस्नु। तुगप्ता तातो हुनु, छागाप्ता तुदा उदाउनु, छिदा अस्ताउनु। माक्ता सफा हुनु, हुरिदा धुम्मिनु। मातप्ता मिठो नहुनु, मासित्ता मिठो हुनु। मात्ता ठिक हुनु, थुल्लिदा गलत हुनु। मेदा बाँध्नु, फुल्दा खोल्नु। मोरुदा थाहा नहुनु, आल्दा थाहा हुनु। मिरुदा पछि सार्नु, आपथाङ्गिदा अघि सार्नु। फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु। फोक्सुफादा दोहोर्याउनु, यसुफादा पूर्व तयारी गर्नु। फुजिरनहादा, सरी यो पनि टाइपिङ मिस्टेक भएछ है त, जाँगरिलो लेखेको है, जाँगरिलो। फुजिरनहादा जाँगरिलो हुनु, खेउरुदा अल्छी हुनु। फुन्सिलहादा हराउनु, युसिलहादा भेटाउनु। फुलसोनहादा असभ्य हुनु, खोङसोनहादा सभ्य हुनु। फुल्खेहादा असहज महसुस हुनु, फ्यनहानहादा सहज महसुस हुनु। फुलफ्यनहादा असहज हुनु, फ्यल्लीहादा सहज हुनु। फिदा खाली हुनु, छादा भरी हुनु। फिसादा महँगो हुनु, सादा सस्तो हुनु। सरी यो पनि मिस्टेक, सस्तो। फिसादा महँगो हुनु, सादा सस्तो हुनु। अनि अर्को सादा किन्नु, फाल्दा बेच्नु। साल्दा बाँच्नु, छुक्ता मर्नु। खाङहादा बलियो हुनु, याकहादा कमजोर हुनु। सुत्सुतहादा निर्यात गर्नु, सुइपहादा आयात गर्नु। स्विप्ता सजिलो हुनु, अर्यप्ता कठिन हुनु। सुङजिनहादा बढुवा हुनु, खाङदुङहादा घटुवा हुनु। सिकुरप्ता हो हल्ला हुनु, छोयोङहादा शान्त हुनु। सिअबजी ससुरा, सिअमनी सासु। सिजाकहादा सुरु गर्नु, कुत्नेदा अन्त्य गर्नु। सिन्दा जुत्ता लगाउनु, फत्ता खोल्नु। इप्ता कपडा लगाउनु, फत्ता खोल्नु। सिरुल खान्दा धागो बाँध्नु, सिरुल फुल्दा धागो फुकाउनु। सिल्था मन नपर्नु, छोत्ता मन पर्नु। सिङ्गप्ता खल्लो हुनु, चादा चर्को हुनु। ओल्था रुनु, उत्था ए सरी ओल्था होइन उल्था, यहीँबाट हेरौँ। सिङ्गप्ता खल्लो हुनु, चादा चर्को हुनु। उल्था उल्टा रुनु, उत्ता हाँस्नु, उत्ता उल्टा, उल्टा है त, उल्टा रुनु, उत्ता हाँस्नु। इगिदा जित्नु, छिदा हार्नु। इभाखादा शैक्षिक भर्ना गर्नु, छोरोफादा यो चाहिँ ग्रेजुएसन गर्नु। छप्ता पट्याउनु, फ्यदा फैलाउनु अथवा खोल्नु उघार्नु। चाल्ता छोटो हुनु, खिल्दा लामो हुनु। छुइजी खादा रोजगार गर्नु, थुइजी खादा अवकाश हुनु। हानगुप फात्ता फिर्ता पाउनु, सोमेल थोइदा पच हुनु। वलमाल महिनाको अन्त, वल्छो महिनाको सुरुवात। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। खामसामनिदा।